यसको चाहिँ अलिकति महत्त्व म तपाईँलाई बताउन गइरहेको छु। यसलाई किन बचाउनु पर्छ? दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ जङ्गलमा आएको छु र आज चाहिँ जङ्गलमा चाहिँ छोड्नलाई चाहिँ एउटा चरा लिएर आएको छु। यसको नाम चाहिँ उल्लु भनेर चाहिँ चिनिन्छ र तपाईँहरूको चाहिँ गाउँठाउँमा चाहिँ यसलाई चाहिँ के भनिन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। र यसलाई चाहिँ लाटो कोसेरो भनेर पनि चिनिन्छ। अहिले चाहिँ पानी, आज चाहिँ धेरै पानी परेको थियो र पानी परेको अवस्थामा चाहिँ यसको चाहिँ उद्धार भएको थियो र यसलाई चाहिँ अहिले म छोड्नलाई चाहिँ आइसकेको छु जङ्गलमा। यसलाई चाहिँ डिब्बामा हालेर ल्याएको छु र डिब्बाबाट निकालेर अब तपाईँहरूलाई म देखाउने छु र यसलाई चाहिँ म छोड्ने छु जङ्गलमा। र यसको चाहिँ खुट्टाको पकड चाहिँ एकदमै खतरनाक हुन्छ, एकदमै कसेर समाउँछ यसले। र हेर्नु होला, यो चाहिँ उल्लु भनेर चाहिँ चिनिन्छ। यसलाई लाटो कोसेरो भन्नुहुन्छ कतिजनाले। यो चाहिँ गाउँघरमा चाहिँ खसेको अवस्थामा थियो। अब यो चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ बच्चे हो, यो चाहिँ माउ होइन, यो चाहिँ कतैबाट चाहिँ आएको थियो। यो चाहिँ पानीले पुरै भिजेर चाहिँ उड्न नसक्ने भएको थियो र यसलाई चाहिँ जङ्गलमा चाहिँ छोड्नलाई चाहिँ अहिले म आएको छु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र यो चराको नाम तपाईँहरूको गाउँघरमा के भनेर चिनिन्छ तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्नुहोला है। र यसको चाहिँ अलिकति महत्त्व म तपाईँलाई बताउन गइरहेको छु। यसलाई किन बचाउनु पर्छ भने यो चाहिँ रातिको समयमा निक्लिन्छ र रातिको समयमा चाहिँ हाम्रो चाहिँ जुन गाउँघरमा चाहिँ हुने विषालु प्रजातिको है, जस्तो कि बिच्छी भयो, खजुरा भयो, त्यसपछि चाहिँ यो माकुराहरू भयो, हाम्रो बाली नाली नष्ट गर्ने किराहरू भयो, यसलाई चाहिँ यसले खाने गर्छ है। यो चराले चाहिँ खाने गर्छ र यो चाहिँ रातिको समयमा निक्लिन्छ, हाम्रै गाउँठाउँमा हुन्छ यो चरा चाहिँ। र यसलाई चाहिँ हामीले चाहिँ बचाएर राख्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई सर्पबाट पनि बचाउँछ, विभिन्न विषालु जीव जनावरहरूबाट पनि बचाउँछ। यसले चाहिँ यो किराहरू, फट्याङ्ग्राहरू, विषालु विषालु चिजहरू चाहिँ यसले खाने गर्छ। मुसाहरू पनि खान्छ। हाम्रो धान खेतमा चाहिँ लागेर हाम्रो चाहिँ खेतीबाली नष्ट गर्ने मुसा पनि खाइदिन्छ यसले। त्यही भएर चाहिँ यसलाई चाहिँ बचाउनु पर्ने हुन्छ। र यसको यो नङ्ग्रा चाहिँ एकदमै खतरनाक हुन्छ। यसको नङ्ग्राले चाहिँ समात्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ, यसले छोड्दै छोड्दैन। र यो अझ राम्रोसँग सुकेको छैन र यसलाई चाहिँ म चाहिँ अब जङ्गलमा चाहिँ छोड्न आएको छु। र यसको नाम तपाईँहरूको गाउँघरमा के नामले चाहिँ चिनिन्छ यसलाई कृपया कमेन्ट गरिदिनु होला। र यसलाई चाहिँ म अब जति सक्दो चाँडो जङ्गलमा छोड्नेछु। र यो युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै रेस्क्यु गरेको चाहिँ जीव जनावरहरूको चाहिँ भिडियो आउँछ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नु होला। अब म ढिलो नगरिकन चाहिँ यसलाई म छोड्न गइरहेको छु। र यसको पन्जा हेर्नु होला, पन्जा पनि एकदमै खतरनाक हुन्छ। यसले चाहिँ यही पन्जाले चाहिँ मुसालाई अनि त्यसपछि अरू अरू चिजहरूलाई चाहिँ मुसाहरू अनि त्यसपछि बिच्छी अनि माकुरो त्यस्तो त्यस्तो चाहिँ यसले खान्छ है। ल जङ्गलमा ल्याएर छोडिदिइरहेको छु, जति दिन बाँच्नु छ जङ्गलमा बाँच्नु होला है। यसको चाहिँ हेराइ चाहिँ बडा खतरनाक लाग्छ कि यसले डेन्जर पाराले हेर्छ, हेर्नु होला एकदमै। यसको आँखा एकदम खतरनाक किसिमको हुन्छ, एकदम राम्रोसँग हेरिरहेछ। आँखा पनि कति उज्यालो छ। ल है, छोडिदिन आएको छु जङ्गलमा। आथा नङ्ग्राले समाते, आथा ता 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 ता। र अब यसलाई म छिट्टै छोड्न गइरहेको छु। यसको नङ्ग्राले चाहिँ लास्टै घोचिसकेँ हातमा।